दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा घर घरमा खानेपानीका धारा पुगाउनका लागि कामलाई अगाडि बढाएको छ। प्रदेश सरकार अन्तर्गत रहेको पूर्वाधार विकास मन्त्रालयले जिल्लाका स्थानीय बासिन्दालाई खानेपानीको सहज पहुँचका लागि भन्दै एक घर एक खानेपानीका धारा पुर्याउनका लागि कामलाई अगाडि बढाएको हो। थप सामग्री सहकर्मी प्रकाश भाटबाट।
सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा घर घरमा खानेपानीको धारा निर्माण गरिरहेको छ। प्रदेश सरकार अन्तर्गत रहेको पूर्वाधार विकास मन्त्रालयले खानेपानीको पहुँचबाट टाढा रहेका उपभोक्ताहरूका लागि सहज पहुँचका लागि भन्दै एक घर एक खानेपानी धारा निर्माण गरिरहेको हो। वर्षौंदेखि खानेपानीको सहज पहुँचबाट टाढा रहेका स्थानीयहरूलाई खानेपानीको पहुँच पुगाउनका लागि चालु आर्थिक वर्षमा करिब 96 खानेपानी योजना निर्माण गरिरहेको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डडेलधुराका अनुसार चालु आर्थिक वर्षमा मात्रै डडेलधुरामा 15 करोड 32 लाख रुपियाँको लागतमा जिल्लाका 7वटै स्थानीय तहमा खानेपानी योजना निर्माण भइरहेका छन्। एक घर एक धारा अन्तर्गत 75 योजना क्रमागत रहेका छन् भने 20वटा नयाँ योजना निर्माण भइरहेका छन्। चालु आर्थिक वर्षमा डडेलधुरामा 900 घरधुरीसम्म खानेपानीलाई खानेपानीको सहज पहुँच पुगाउने लक्ष्य लिएर काम भइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डडेलधुराका निमित्त डिभिजन प्रमुख हंसबहादुर थापाले बताउनुभयो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डडेलधुराबाट हामी विशेष गरेर दुईवटा जिल्लामा कार्यक्रम सञ्चालन गरिरहेका छौँ, डडेलधुरा र बझाङ। हाम्रो यस जिल्लाबाट डडेलधुरा र बझाङमा दुईवटा जिल्लामा हाम्रो कार्यक्षेत्र हो। डडेलधुरा जिल्लामा कर्मागत योजनाहरू हाम्रो 75वटा छ। प्रदेशबाट यो पहिलेदेखि सञ्चालनमा आइरहेको योजनाहरू नयाँ 19वटा छ। 19मा पनि विभिन्न स्किम गरेर 82वटा स्किमहरूमा छ र डडेलधुरा जिल्लामा यो आर्थिक वर्षका लागि 15 करोड 32 लाख बजेट विनियोजन भएको छ। त्यस्तै गरेर बझाङ जिल्लामा कर्मागत योजनाहरू पहिलेदेखि सञ्चालनमा रहेका योजनाहरू 150वटा छ, नयाँ 38वटा छ। त्यसको पनि विभिन्न स्किमहरू गर्दाखेरि त्यो नयाँ योजनामा पनि 182वटा छ। यसमा हेर्दाखेरि यो वर्ष हामीले कर्मागत योजनाहरू धेरैजसो सम्झौता भएर काम सञ्चालनमा छ। अहिले काम द्रुत गतिमा अगाडि बढिरहेको छ। नयाँ योजनाहरू पनि जुन बझाङ जिल्लामा 182वटा र डडेलधुरा जिल्लामा 82वटा गरेर यी योजनाहरू सर्वे भएर इस्टिमेट तयार भएर सम्झौताको प्रक्रियामा छ र पाइप फिटिङहरूको टेन्डर भएर तिनीहरू चाहिँ अहिले सम्झौताको चरणमा छन् र नयाँ उपभोक्ताहरू पनि नयाँ योजनाहरू पनि सम्झौताको चरणमा छन्। विशेष गरेर प्रदेश सरकारको एक घर एक धाराको लक्ष्य अनुसार हामीले विभिन्न योजनाहरू चाहिँ अहिले प्रत्येक पब्लिकको उसमा चाहिँ धेरैजसो धारा डिस्ट्रिब्युसन पनि भइरहेको छ। कम्तीमा पनि यो वर्षको लक्ष्य हाम्रो बझाङ जिल्लामा 1500 भन्दा बढी धाराहरू बन्छन्, 1500 भन्दा बढी जनसङ्ख्याहरू प्रत्यक्ष लाभान्वित हुन्छन् भने डडेलधुरा जिल्लामा 800-900 घरधुरीहरू लाभान्वित हुन्छन् र 800-900 धाराहरू बन्ने लक्ष्य छ। त्यसै गरेर अब इन्टेकहरू कम्तीमा पनि बझाङमा 200 भन्दा बढी बन्छन्, डडेलधुरामा 150 भन्दा बढी बन्छन्, आरटी पनि पानीपोखरी 60 भन्दा बढी चाहिँ डडेलधुरामै बन्छन् र बझाङमा पनि 80 भन्दा बढी बन्छन्। यसरी हेर्दाखेरि समग्रमा कामहरू अगाडि बढिरहेको छ।
खानेपानी योजना निर्माण हुन थालेपछि स्थानीय उपभोक्ताहरू भने खुसी भएका छन्। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आइरहेका स्थानीयहरू घर घरमै खानेपानीका धारा बन्न थालेपछि खानेपानीको समस्याबाट मुक्त हुने भन्दै खुसी भएका हुन्। घरमै धारा बनेपछि घन्टौंसम्मको दूरीबाट खानेपानी ल्याउनुको समस्याबाट मुक्त भएको भन्दै स्थानीयहरूले खुसी व्यक्त गरेका छन्।
कुनै पनि हजुर पानी खानु पाइयो, पानी व्यवस्थित हुने भयो। सबैको एक घर एक धाराको अवधारणा हो सर। यो एक घर एक धारा भन्नाले अब यो सबै परिवारलाई पानी पूर्ति गर्ने, यो ठाउँमा चाहिँ पानी थिएन, सुक्खा थियो, त्यही भएर नेपाल सरकारले प्रदेशको रकमबाट हालिदिएको हो सर। त्यो भएर यसमा राम्रो प्रगति हुने जस्तो नान साग तरकारी पनि काहीँलाई नुहाइधुवाइको पानीले पनि नान साग तरकारी खानु पाउने भयो सर। यसले धेरै फाइदा भयो सर।
फेरि धेरै समस्या थियो पहिले त। अनि अर्काको घरमा दूर दूर जान्थे, रातै उठन्थे, 4 बजे 5 बजे नुहाउन जान्थे, उठेर कोही पानी मिलन्थेन, उहाँ फर्किबर आउँथे, अर्का गाउँ जान्थे, पारि मगराउँ त्यहाँ गइबर पानी भरि ल्याउँथे उहाँ अर्कामा। अहिले यो लिफ्ट खानेपानी चल्लाले धेरै सुविधा भइरहेको छ हामीलाई। घर घरमा धारा जोडिया छन्, सबैका धार धार गएर छन्, नुहाउना धुना साग तरकारी अलिअलि आफ्नो जमिन भए अनुसार लाउन सहज भइरहेछ।
डडेलधुरामा नयाँ खानेपानी योजना निर्माणका साथै पुराना खानेपानी योजनाको मर्मत गर्ने काम समेत प्रदेश सरकारले गरिरहेको छ। मुहानको सहज पहुँच नभएका स्थानमा सोलर लिफ्ट प्रविधिबाट खानेपानी योजना निर्माण भइरहेका छन्। प्रदेश सरकारको गठनसँगै जिल्लामा खानेपानी योजना निर्माण हुने क्रम बढेपछि मानिसहरूको खानेपानीमा सहज पहुँच हुने क्रम पनि समेत बढेको छ।
वर्षौंदेखि खानेपानीको सहज पहुँचबाट टाढा रहेका स्थानीयहरूलाई खानेपानीको पहुँच पुर्याउनका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले करिब 96 खानेपानीका योजना निर्माण गरिरहेको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डडेलधुराका अनुसार चालु आर्थिक वर्षमा मात्रै 15 करोड 32 लाख रुपैयाँको लागतमा जिल्लाका 7वटै स्थानीय तहमा खानेपानीका योजना निर्माण भइरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कृषि तथा पशुपालनमा लागेका किसानहरूलाई जोखिमको भार कम होस् भनेर बाली तथा पशु बीमा कार्यक्रम लागू गरेको छ। तर किसानहरूले भने लक्ष्य अनुरूप त्यसको लाभ लिन सकिरहेका छैनन्। कञ्चनपुरमा भने विभिन्न खालका मौसमजन्य विपदबाट हुन सक्ने क्षति कम गर्न किसानहरू कृषि बीमा गरेर आर्थिक सुरक्षण गर्न सुरु गरेका छन्। अब हेरौँ सहकर्मी दुर्गा उपाध्यायले पठाएको यो सामग्री।
सरकारले कृषि बाली तथा पशुपालनमा हुन सक्ने जोखिम तथा आर्थिक क्षति कम गर्न कृषि बीमा कार्यक्रम गरेको झण्डै 12 वर्ष भयो। तर गत वर्षसम्म देशभरमा 70,000 बीमालेख जारी हुँदा सुदूरपश्चिममा झण्डै 2,500 र कञ्चनपुरमा 365 बीमालेख गरिएको छ। बाली तथा पशु बीमातर्फ किसानको आकर्षण बढाउन सरकारले अनुदानमा वृद्धिसँगै विभिन्न बीमा कम्पनीहरूसँग सम्झौता पनि गरेको छ। तर कतिपय ठाउँमा बीमा कम्पनीको आनाकानीका कारण किसानले त्यसबाट लाभ लिन सकिरहेका छैनन्, जसले गर्दा विभिन्न विपद तथा दुर्घटनाका कारण आर्थिक क्षति बेहोर्नु पर्ने बाध्यता छ। तर कञ्चनपुरका किसान भने पछिल्लो समय चनाखो बन्न थालेका छन्। उनीहरूले कृषि तथा पशु बीमा गरेर आफ्नो व्यवसायको आर्थिक सुरक्षण गर्न थालेका हुन्।
हाम्रो खोरमा 120वटा बाख्रा छ अनि कुरेको नजिकै हाम्रो खोर छ अनि बाख्रा चराउन वन नजिकै छ। कहिलेकाहीँ डढेलो लाग्दा डर लाग्छ खोरमै पुग्छ कि भनेर। बर्खामा बाढीको पनि डर छ, तर त्यसै हामीले सबै बाख्राको पशु बिमा गरेको छौँ। किसानले क्षतिबाट बच्न अनि पशु बिमा गर्न ठिक लाग्यो मलाई।
कञ्चनपुरमा यस वर्ष मनसुनजन्य विपदबाट झण्डै 96,000 बढी व्यक्ति प्रभावित हुने आकलन गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको प्रतिवेदनमा बाढी, डढेलो, आगलागी, हावाहुरी र चट्याङले समेत जनजीवन प्रभावित पार्न सक्ने उल्लेख गरिएको छ। फलस्वरूप नदी तटीय क्षेत्र तथा वन क्षेत्र आसपासका स्थानीयले विपदको जोखिम मूल्याङ्कन गरी त्यसबाट हुन सक्ने क्षति कम गर्न कृषि बीमा गर्न थालेका छन्। यसले व्यावसायिक वा व्यक्तिगत रूपमा कृषि व्यवसायमा लागेका किसानलाई निकै राहत मिल्ने उनीहरूको भनाइ छ।
होइन, पशु बिमा त अब जुनसुकै व्यवसाय गर्दाखेरि पनि बिमा त अनिवार्य गर्नुपर्छ। अब जुनसुकै भनौँ न, त्यसमा पनि पशुमा त अब यो त सासको धन हो, सास सन्जेलसम्म धन भयो, नत्र धनै भएन। त्यही भएर यो पशु कृषि व्यवसायमा पशुपालन त बिमा त अनिवार्य गर्नुपर्छ। अब आफ्ना जोखिमहरू न्यूनीकरणको लागि अब लाखौँ लगानी लाएर व्यवसाय गर्यो, अब कुनै बेला अब जोखिमहरू पनि छ। अब पशुपालन त घाँससँग निर्भर व्यवसाय हो।
अब घाँसको लागि जङ्गलमा पनि निर्भर पर्नुपर्छ। फेरि के हो भने पशु के छ, यो शाकाहारी हो, यसलाई मांसाहारी अब बाघको आक्रमण, स्यालको आक्रमण, वन्यजन्तु अरूको आक्रमणबाट पनि हुने जोखिमहरू भयो, प्राकृतिक प्रकोपहरूबाट हुने जोखिम न्यूनीकरणको लागि अब रिस्क सार्ने हो नि त बिमा भनेको त अहिलेको लागि। र सरकारले पनि बिमामा राम्रै सहुलियत दिएको छ। लगभग लगभग 80% सरकारले दिन्छ प्रिमियममा अनुदान भने 20% मात्र किसानले लगानी गर्नुपर्छ। अहिलेको नयाँ कार्यविधि अनुसार 50 लाखभन्दा बढी प्रिमियम भएकोलाई केही 25% हो कति थप्ने भन्ने छ, नत्र अहिले 80% त सरकारले सब्सिडी दिइरहेछ यसमा। बिमा त अब जोखिम न्यूनीकरणको लागि त बिमा नभई नहुने कुरा हो। पशु व्यवसाय बिमा गर्दाखेरि अब किसानहरूले बिमा कम्पनीसँग समन्वय गरेर आफ्नो स्वस्थ पशु उत्पादनको लागि अब मेडिकल भेटनरीहरूबाट पशु स्वास्थ्य परीक्षण गराएर अब बिमा कम्पनीले अब एक दुईटा पनि गर्छन्, नत्र फर्म दर्ता गराएर फर्मकै बिमा पनि गर्छन्।
उसो त कृषि, पशुपन्छी र जडीबुटी बीमा सरकारको प्राथमिकता प्राप्त कार्यक्रम हो। 2071 सालमा 50% अनुदानबाट सुरु गरिएको कृषि बीमा कार्यक्रम अहिले 80% पुर्याएको छ। कृषि तथा पशु बीमा गर्न इच्छुक किसानले सरकारले तोकेको बीमा कम्पनीमा गएर बीमा गर्न सक्ने प्रावधान रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले जनाएको छ।
यो बिमा किसानहरूको बिमा गर्दाखेरि विभिन्न कम्पनीहरू छन्। अब त्यसमा किसानहरूले स्वयं कम्पनी कहाँ आएर त्यो बिमा एक वर्षको लागि बिमा गर्छन्। त्यसपछि दोस्रो वर्षदेखि त्यसलाई निरन्तरता दिने काम पनि बिमा कम्पनीको नै हो।
सरकारले कृषि क्षेत्रमा हुने जोखिमको भार कम गर्न तथा आर्थिक सुरक्षणका लागि बाली तथा पशुपक्षी बीमा कार्यक्रम सुरु गरेको हो। यसले विपद प्रभावित क्षेत्रका स्थानीयलाई निकै ठूलो राहत मिलेको छ।
कञ्चनपुरमा यस वर्ष मनसुनजन्य विपदबाट झण्डै 96,000 बढी व्यक्ति प्रभावित हुने आकलन गरिएको छ। फलस्वरूप नदी तटीय क्षेत्र तथा वन क्षेत्र आसपासका स्थानीयले विपदको जोखिम मूल्याङ्कन गरी त्यसबाट हुन सक्ने क्षति कम गर्न कृषि बीमा गर्न थालेका छन्। यसले व्यावसायिक वा व्यक्तिगत रूपमा कृषि व्यवसायमा लागेका किसानलाई निकै राहत मिल्ने देखिएको छ। परम्परागत ढङ्गबाट खेती गर्दा आशातीत उपलब्धि नभएपछि कृषि पेसाबाट विस्थापित हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। तर त्यही पेसालाई नयाँ प्रविधि अवलम्बन गरेर मनज्ञ आम्दानी गरिरहेका उदाहरण पनि प्रशस्त देख्न सकिन्छ। नयाँ प्रविधिबाट खेतीलाई प्रोत्साहन गर्नका लागि डोटीका कृषकहरूको मागलाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहत रहेको कृषि ज्ञान केन्द्र डोटीले युवाहरूलाई प्लास्टिक मल्चिङ प्रविधिबाट लसुन खेतीमा अग्रसर गराएको छ। थप चर्चा सहकर्मी सुभाष नेपालीबाट।
व्यावसायिक रूपमा सुदूरपश्चिममै पहिलो पटक डोटीका 4 जना युवाले सामूहिक मल्चिङ प्रविधि अपनाएर लसुन खेती सुरु गरेका छन्। बाँझो जमिनको सदुपयोग गर्दै दिपायल सिलगढी नगरपालिका वडा नम्बर 3 बान्नेकोटका तेज द्वारिया, कैलाश खड्का, दीपक साहु, शैलेन्द्र खड्काले पहिलो पटक परीक्षणको रूपमा मल्चिङ प्रविधि प्रयोग गरेर लसुन खेतीको सुरुवात गरेका हुन्। 10 रोपनी जमिन भाडामा लिई कृषि ज्ञान केन्द्र डोटीको 50% अनुदानमा मल्चिङ प्रविधिको प्रयोग गरी लसुन खेती गरिरहेको युवा किसान शैलेन्द्र खड्काले बताउनुभयो। लसुनमा मल्चिङ प्रविधि सफल भएपछि क्षेत्र विस्तार गरिने पनि उहाँको भनाइरहेको छ।
कृषि ज्ञान केन्द्रको हाम्रो 50% सहयोग थियो बिउमा। अनि त्यतिखेर नै उहाँले हामीलाई चाहिँ यो चाहिँ मल्चिङ प्रविधिबाट गर्नुहोस् भन्ने चाहिँ हाकिम साहबले चाहिँ हामीलाई चाहिँ भन्नुभएको थियो। हामीलाई नै एकदम राम्रो लाग्यो नयाँ प्रविधि, अनि हामीले नै सुरु गऱ्यौँ। 10 रोपनी क्षेत्रफलमा चाहिँ हामीले मल्चिङ गरेका छौँ।
मल्चिङ प्रविधि प्रयोग गरी सुदूरपश्चिममै पहिलो पटक डोटीमा लसुन खेती गरिएको र राम्रो नतिजा आए यसलाई विस्तार गरिने कृषि ज्ञान केन्द्र डोटीका निमित्त कार्यालय प्रमुख गंगादत्त अवस्थीले बताउनुभयो। मल्चिङ प्रविधिबाट खेती गर्दा गोडमेल गर्नु नपर्ने, चिस्यान रहने, कम सिँचाइ, तापक्रम वृद्धि हुने भएकोले लसुनका बोट छिटो वृद्धि हुने भएका कारण यो प्रविधि लसुन खेती गर्ने किसानहरूका लागि फाइदाजनक रहेको प्रमुख अवस्थीको भनाइरहेको छ।
डोटी जिल्लामा मसला बाली विकास कार्यक्रम अन्तर्गत मसला बालीहरू प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
र त्यसै उसमा चाहिँ हामीले अलिकता मसलामा चाहिँ धेरै माग हुने किसानहरूको र हामीलाई विशेष गरी चाहिँ रोग किराको पनि कम प्रकोप हुने हैन र जङ्गली जनावरले पनि त्यति धेरै क्षति नपुर्याउने खालका बालीहरूलाई चाहिँ प्रमोट गर्ने उद्देश्यले चाहिँ हामीले मसला बाली कार्यक्रम अगाडि बढाइरहेका छौँ। जसमा हामीले चाहिँ अदुवा बेसारको कुरा भयो, त्यसै गरी खुर्सानीको कुरा भयो, त्यसै गरी लसुन, जिरा, यसरी चाहिँ हामीले सुरु गर्ने उसमा चाहिँ यो वर्ष चाहिँ थोरै नयाँ प्रविधिमा चाहिँ लसुन खेतीलाई चाहिँ हामीले अगाडि बढाउने भन्ने ध्येयका साथ चाहिँ हामीले दिपाली सिलगढी नगरपालिकामा चाहिँ यो मल्चिङ प्रविधिबाट चाहिँ यो लसुन खेतीलाई अगाडि बढाएका छौँ। र यो हाम्रो यो मल्चिङ चाहिँ विभिन्न हिसाबले गर्ने गरिन्छ। एउटा चाहिँ प्राकृतिक हिसाबको मल्चिङ पनि भन्छौँ, जसमा हामी चाहिँ विभिन्न झारपातहरू प्रयोग गरेर, पराल प्रयोग गरेर त्यसरी मल्चिङ गर्छौँ भने अर्को चाहिँ हाम्रो कृत्रिम हिसाबले जो हामी प्लास्टिक मल्चिङ भन्छौँ, त्यो प्लास्टिक मल्चिङको हिसाबले पनि हामी युज गर्छौँ। र अर्को हामी त्यही प्राकृतिक हिसाबले चाहिँ यो भुसहरू प्रयोग गरेर जो हामी चाहिँ बेसारमा, त्यसै गरी अदुवामा युज गर्छौँ, त्यसरी अन्य बालीमा पनि त्यसलाई चाहिँ मल्चिङको रूपमा चाहिँ जो हामी यो धानको भुस भन्छौँ या चाहिँ काठको धुलो लगायत चाहिँ हामी त्यसरी गर्छौँ। र यसरी गर्दाखेरि हामीले यो वर्ष चाहिँ थोरै चाहिँ करिब करिब 15-20 रोपनीमा चाहिँ यो प्लास्टिक मल्चिङबाट चाहिँ लसुन खेतीलाई चाहिँ अगाडि बढाएको छौँ। र त्यो चाहिँ हामीले एउटै ठाउँमा चाहिँ डेमोको हिसाबले चाहिँ दिपाली सिलगढी नगरपालिकामा गरे तापनि हामीले विभिन्न पालिकाको किसानहरूलाई पनि हामीले थोरै थोरै चाहिँ 50-60 मिटर 50-60 मिटर मल्चिङ प्लास्टिक दिएर त्यो पनि सुरु गराएको छौँ। जसमा हाम्रो बोक्टान फुटसिल गाउँपालिकामा पनि गर्नुभएको छ एकजना हाम्रो किसानले, उषा बम भन्ने हुनुहुन्छ, एम बम ठकुरी। त्यसै गरी हाम्रो दिसी नपामा चाहिँ शैलेन्द्र खड्का लगायतको उहाँहरू युवा टिमहरूले गरिरहनु भएको छ। त्यसै गरी हाम्रो जोरायल गाउँपालिकामा सुरु गरेका छौँ। र यही दिसी नपामा पनि एकजना हाम्रो दिपेन्द्रजी हुनुहुन्छ, उहाँले पनि सुरु गर्नुभएको छ, दिपेन्द्र खड्का भन्ने। थोरै चाहिँ डेमोको रूपमा गरिरहेका छौँ। र त्यसमा अलिक बढी मात्रामा गरेको भनेको हाम्रो दिसिनपाको यहाँ शैलेन्द्र खड्काको टिमले चाहिँ गरेको छ। र त्यसले गर्दा चाहिँ के छ भन्दा त्यसका धेरै फाइदाहरू पनि छन्। त्यो हिसाबले चाहिँ हामीले मल्चिङ प्रयोग गर्छौँ। त्यसको एउटा फाइदा त के हो भन्दा प्लास्टिक मल्चिङमा या चाहिँ कुनै पनि मल्चिङमा खेती गर्दाखेरि चाहिँ त्यो बारीमा आउने झारपातलाई चाहिँ हामी चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्नाले त्यो कम आउँछ, किनभने त्यसले चाहिँ झारपात आउन दिँदैन। पहिलो चाहिँ एकदम सहज। र दोस्रो के हो भन्दा हामीले त्यसलाई चाहिँ गोडमेल गरिरहनु परेन। एकचोटि हामीले चाहिँ त्यसलाई लगाइसकेपछि त्यसपछि हरेक बेला चाहिँ हामीले धेरै चाहिँ उकेर लगाइराख्नुपर्ने त्यो पनि परेन, धेरै झारपात नआउनु भयो भएर। तेस्रो के हो भन्दा जहाँ चाहिँ हामीसँग पानीको अभाव छ, कम पानी छ, त्यो कम पानी भएको ठाउँमा पनि यसरी प्लास्टिक मल्चिङमा खेती गर्दाखेरि त्यसले चाहिँ माटोमा चिस्यान पनि कायम गर्छ र त्यसले गर्दा चाहिँ कमै पानीमा पनि हामी थोरै चाहिँ या स्प्रिङ्कलर गरेर गर्दाखेरि पनि त्यसले पनि चाहिँ हाम्रो पानीको चाहिँ किफायती चाहिँ बढाउँछ त्यसले। र अर्को राम्रो पक्ष के छ त यसको भन्दा चाहिँ माटोमा जो चाहिँ तापक्रम चाहिने हो बिरुवाको ग्रोथ हुनको लागि, विशेष गरी हाम्रो यो लसुन बालीहरू या चाहिँ लसुन प्याज यी बालीहरू चाहिँ हाम्रो चाहिँ हिउँदे बाली भएको हिसाबले अलिक बढी हिउँदमा चाहिँ अलिक तापक्रम माटोको बढ्ने बित्तिकै यिनीहरूको ग्रोथ राम्रो हुने भएर अलिकता माटोको तापक्रम बढाउने भएर यिनीहरूको चाहिँ वृद्धि विकास पनि चाँडो हुने भएर यी यावत कारणले चाहिँ हाम्रो चाहिँ यो प्लास्टिक मल्चिङ चाहिँ हामीले सुरु गरेका छौँ। र यो हामीले यो वर्ष परीक्षणको रूपमा सुरु गरेका हो। विशेष गरी पूर्वतिर भनौँ नुवाकोट त्यो साइडतिर चाहिँ विभिन्न किसानहरूले साथसाथै एउटा मलाई चाहिँ एउटा चाइनिज कम्पनीले पनि 300-400 रोपनीमा चाहिँ पुरै प्लास्टिक मल्चिङमा चाहिँ यो लसुन खेती सुरु गरे हामीले चाहिँ विभिन्न उसमा सञ्चार माध्यममा देखेका छौँ। र त्यो हिसाबले डोटीमा पनि हामीले सुरु गरेका छौँ। र हालसम्मको अवस्थामा चाहिँ त्यसको अवस्था चाहिँ सन्तोषजनक नै छ, किसानहरूले राम्रो नै भन्नुभएको छ। र थोरै चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ, बाली नाली हो केही समस्याहरू हुन्छन्, त्यसमा थोरै चाहिँ हाम्रो माइक्रोन्युट्रियन्टको चाहिँ बिचमा समस्या आएको थियो, त्यो अहिले चाहिँ लगभग सुधार हुनु भएको अवस्था छ।
हाल उक्त समूहले सुरु गरेको लसुन खेतीमा 5 जनाले रोजगारी समेत पाएका छन् भने उक्त प्रविधि अपनाएर लसुन खेती गर्न अन्य किसानहरू पनि उत्साहित भएका छन्। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
मल्चिङ प्रविधि प्रयोग गरी सुदूरपश्चिममै पहिलो पटक डोटीमा लसुन खेती गरिएको हो। यो प्रविधिको राम्रो नतिजा आए क्षेत्र विस्तार गरिने कृषि ज्ञान केन्द्र डोटीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारको कृषि, पशुपन्छी तथा सहकारी मन्त्रालयले डडेलधुरामा च्याउ खेती विस्तार गर्न थालेको छ। प्रदेश सरकारको कृषि, पशुपन्छी तथा सहकारी मन्त्रालयले च्याउको उत्पादनलाई बढाएर व्यवसायीकरण गर्ने उद्देश्यले डडेलधुरामा च्याउ खेतीलाई विस्तार गर्न थालेको हो। पुनः सहकर्मी प्रकाश भाटको यो अर्को रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले डडेलधुरामा च्याउ खेती विस्तार गर्न थालेको छ। सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जिल्लामा च्याउको उत्पादनलाई बढाएर व्यवसायीकरण गर्ने उद्देश्यले च्याउ खेतीलाई विस्तार गर्न थालेको हो। प्रदेश सरकारले जिल्लाभरिमा च्याउ खेती गर्ने 10 जना किसानको पहिचान गर्दै आर्थिक तथा प्राविधिक सहयोग दिन थालेको छ। प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि ज्ञान केन्द्र डडेलधुराले च्याउ प्रवर्धन कार्यक्रम अन्तर्गत जिल्लामा च्याउ खेती विस्तारका लागि चालु आर्थिक वर्षमा च्याउ उत्पादन र बजारीकरण गर्नमा किसानलाई सहयोग गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको हो। व्यावसायिक रूपमा च्याउ खेती गर्ने किसानलाई प्रोत्साहन गर्नका लागि कार्यक्रम अन्तर्गत च्याउ खेतीका लागि आवश्यक पर्ने टहरा निर्माणका लागि सामग्री, कटिङ मेसिन, किसानको क्षमता अभिवृद्धि गर्नुका साथै जिल्लामै च्याउको बिउ उत्पादनका लागि ल्याब स्थापनाका लागि पनि सहयोग गरेको कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख नरेन्द्र राज पन्नेरूले बताउनुभयो।
डडेलधुराले आर्थिक वर्ष 81-82 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार चाहिँ च्याउ प्रवर्धन कार्यक्रम अन्तर्गत हाम्रो 10 जना व्यावसायिक कृषकहरूलाई चाहिँ 50% अनुदानमा च्याउको उत्पादन र बजारीकरणमा चाहिँ सहयोग भएको छ। र यसको मुख्य उद्देश्य भनेको डडेलधुरा जिल्लामा यो जेठ र असार 2 महिना छोडेर लगभग वर्षभरि नै कन्या च्याउको उत्पादन गर्न सकिने र यसले गर्दा चाहिँ यसको बजार पनि तराईको मार्केट पनि नजिक र यहाँको चाहिँ उपभोक्ताहरूले पनि कन्या च्याउको फ्रेस च्याउको चाहिँ माग बजारमा बढिरहेको परिप्रेक्ष्यलाई चाहिँ मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र डडेलधुराले व्यावसायिक च्याउ कृषकहरूलाई चाहिँ उत्पादन र बजारीकरणमा चाहिँ अनुदानमा 50%मा चाहिँ सहयोग गरिरहेको छ। र अहिले हामीसँग यो आर्थिक वर्षमा चाहिँ 18वटा, झन्डै 18वटा चाहिँ यो 5 बाई 10 का चाहिँ टहराहरू निर्माण भएर च्याउ खेती चाहिँ सुरुवात भएको छ। यसमा चाहिँ राम्रो छ, कृषकहरूले कृषककै बारेमा 150 देखि 200 पर केजी चाहिँ च्याउ बिक्री गरिरहनु भएको छ र वार्षिक रूपमा चाहिँ 30 देखि 35 लाख चाहिँ कारोबार गर्ने कृषकहरू पनि हामीसँग व्यावसायिक कृषकहरू हुनुहुन्छ। उहाँहरूले वर्षभरि आफ्नो 4-5 जना लेबरहरूलाई चाहिँ यो रोजगारी प्रदान गरेर वार्षिक रूपमा 10 देखि 15 लाख चाहिँ खुद नाफा चाहिँ कमाइरहनु भएको छ र यसले चाहिँ उहाँहरूले अझै पनि क्षेत्र विस्तार गर्न चाहिँ प्रोत्साहन गरिरहेको छ। यसले यो प्राविधिक सहयोग, त्यसपछि यसको क्षमता अभिवृद्धि, त्यसपछि उत्पादन सामग्रीमा जस्तो यसमा चाहिँ मुख्य गरेर खर्च हुने भनेको बाँसमा भयो, परालमा भयो, त्यसपछि यसका चाहिँ कटिङ मेसिनहरू हुन्छन् र अझ हाम्रो त कृषि ज्ञान केन्द्र डडेलधुराले यो च्याउको बिउको ल्याब पनि छ, ल्याब सञ्चालनमा पनि सहयोग गरिरहेको छ। जुन बिउमा पनि 50% अनुदान चाहिँ कृषकहरूलाई दिएको छ भने च्याउको बिउ उत्पादन गर्ने ल्याबलाई पनि 50% अनुदानमा त्यसको चाहिँ एसीदेखि लिएर अरू अरू सामग्रीहरूमा पनि सहयोग गरेको छ।
जिल्लामा घरायसी प्रयोजनका लागि विगत केही वर्ष पहिलेदेखि च्याउ खेती हुँदै आइरहेको भए पनि पछिल्लो समयमा सुदूरपश्चिम प्रदेश सरकारबाट आर्थिकका साथै प्राविधिक सहयोग पाउन थालेपछि यहाँका किसान व्यावसायिक रूपमा च्याउ खेती गर्न थालेका छन्। आर्थिक तथा प्राविधिक सहयोग पाउन थालेपछि च्याउ खेती गर्नका लागि आफूहरूलाई सहयोग भएको किसान खेमराज जोशीले बताउनुभयो। उहाँले अहिले वर्षमा 10 महिना च्याउ खेती गर्दै आइरहेको र सोबाट वार्षिक 30 लाख रुपियाँ आम्दानी गर्न सफल भएको समेत उनले बताउनुभयो।
विगत 7-8 वर्षदेखि लगातार च्याउ खेतीमा छु म चाहिँ। सुरुमा एक टनेलबाट सुरुवात गरे हो, अनि बढाउँदै जाँदाखेरि एकबाट दुई, दुईबाट तिन, त्यसै अहिले 12वटा टनेल छ। 74 सालदेखि च्याउ खेती सुरु गरे हो हामीले होइन। 75 सालदेखि बिउ ल्याबको पनि स्थापना भयो। कृषि ज्ञान केन्द्रले मलाई सहयोग गरेर 75 सालमा अब बिउ ल्याब स्थापना गरेर निरन्तर च्याउको बिउ, गुणस्तरीय च्याउको बिउ र च्याउ उत्पादनमा निरन्तर चालु छ। यो पाला पनि अब ज्ञान केन्द्रले हामीलाई सहयोग गरेको छ। 4वटा टनेल नयाँ थप्नलाई चाहिँ ज्ञान केन्द्रले सहयोग गरेर 4वटा यी अहिले फलिरहेछ, हजुरले देखिहाल्नुभयो। एकदमै अनुदानले चाहिँ हामीलाई अब सहज भएको छ। जस्तो अब आधी आधी पैसा 50% अनुदानमा, जस्तो अब हामीले काम त गर्नै पर्थ्यो, पुरै लगानी लगाएर पनि काम गर्नुपर्नेमा आधी पैसा उहाँहरूले सहयोग गरेर हामीलाई उत्पादनमा चाहिँ के सहुलियत भएको छ।
जिल्लामा अहिले च्याउ खेती गर्ने किसानको संख्यामा वृद्धि हुँदै गइरहेको छ। जिल्लामा कन्ने च्याउको खेती व्यावसायिक रूपमै हुँदै आइरहेको छ। विगतका वर्षमा जिल्लामा तराईका जिल्लाबाट च्याउ आयात हुने गरेको भए पनि अहिले दिनहुँ जसो सुदूरपश्चिमका अन्य पहाड जिल्लाका साथै तराईका जिल्लामा समेत च्याउ निर्यात हुने गरेको कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्कमा उल्लेख गरिएको छ।
व्यावसायिक रूपमै च्याउ खेती गर्न किसानलाई प्रोत्साहन गर्नका लागि कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम अन्तर्गत च्याउ खेतीका लागि आवश्यक पर्ने टहरा निर्माण र सामग्री प्रदान, कटिङ मेसिन प्रदान, च्याउको बिउ उत्पादनका लागि ल्याबको स्थापना लगायतमा प्रदेश सरकारले सहयोग गरेको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।